आज काठमाडौँ महानगरपालिकाको मेयर जनताबाट निर्वाचित नभएर वडा अध्यक्षबाट निर्वाचित हुने यदि चलन भइदिएको भए काठमाडौँको मेयरलाई यिनीहरूले त्यही भोलिपल्टको दिनमा एक महिना पछाडि तपाईँको मेयर चेन्ज गरिसक्थे। छौँ त अहिले 14 हामी छौँ, 21 राष्ट्रपाका छौँ। हाम्रो के लागेको छ आज संसदमा भन्नुहोस् त? 21 14 20 र 10 हामी कति 30 भयौँ, 30 जना छौँ। त्यसो 34 35 त छौँ त हामी पनि। 34 35 हामी भएको केही पनि गर्न सकेका छैनौँ। संसदमा बोल्नु सिवाय केही गर्न सकेका छौँ? हामीले भने संसदमा लागू भएको छ, हामीले संसदमा कुरा उठायौँ केही लागू हुन्छ? ल हामीले 40 सिट ल्यायौँ केही हुने हो? यहाँ त जसले टप्का हान्न जान्यो, जसले तपाईँको खुरापाती गर्यो, उसैले यो देशको सरकार चलाउने होइन। हिजो हामीले तपाईँको नयाँ आएका साथीहरूलाई गृहमन्त्री बनाएको होइन। खै त भोलिपल्ट दिन अदालतमा मुद्दा हालेनन् कि कहाँ के गरेनन् कि खुल्याएरै छाडिदिए, सडकमै पुर्याए। किनभने यो व्यवस्था रहुन्जेल यहाँ केही पनि हुनेवाला छैन। आज एक दुईजना मेयरले जित्नुभयो, वा मेयरहरू भनेको कार्यकारी हुन्छ। मेयर र संसद भनेको एउटै होइन, मेयर र तपाईँको केन्द्रीय सरकार भनेको एउटै छैन। किनभने मेयर कार्यकारी भए त काम गर्न सकेका छन्, चाहे राम्रो काम गरे पनि नराम्रो काम गरे पनि जनताबाट निर्वाचित छन्, 5 वर्ष फिक्स छन्। 5 वर्ष पछाडि ती मेयरहरूलाई कसैले पनि हटाउन सक्दैन 5 वर्षसम्म। त्यो भएर उनीहरूले ढुक्कका साथ काम गरिराखेका छन्। तर यो देशको प्रधानमन्त्री के जनताले निर्वाचित गरेको छ? यो देशको प्रधानमन्त्री के जनताले भोट हाले हो? के यो देशको सरकार जनताको बहुमतमा हो? होइन। किनभने यो किसिमको अवस्थाले देशलाई 46 सालभन्दा पछाडि हामी प्र्याक्टिस गरिरहेछौँ। माओवादीको जनयुद्धको युद्धको कुराको विषयवस्तु होइन। 46 सालभन्दा हामी कन्टिन्यू यसलाई प्रयोग गरिराखेका छौँ। हिजो राष्ट्रपतिको ठाउँमा राजा हुनुहुन्थ्यो, बास फरक त्यति हो। र आज 46 सालदेखि यही संसदीय व्यवस्था मानेका छौँ। यही कटाङ कुटुङ टाङ टुङ जनता कहाँ जितेर आऊ, यहाँ तपाईँको खरिद बिक्री गर, किनबेच गर, संसदमा ल हामीले भनेर के हुने हो? अहिले टिआरसी भन्ने विधेयक आएको छ। अस्ति त्यो विधेयकमा हामीले कतिसम्म मिस्टेक गऱ्यौँ, भोट हाल्दाखेरि त्यहाँ कुरा जानेनौँ। कुरा नजानिसकेपछि हामी नयाँ आएको साथीहरूले त्यो नजाने हुनाले त्यतिखेर भोट गर्न पाइएन। तर आज ल भन्नुहोस्, हामी 34 जना छौँ एक ठाउँमा, अनि यो संसदको विधेयक जस्तो किसिमको कानुन आए पनि हामी बोल्छौँ, कुरा राख्छौँ, के हाम्रो कुरा लागू हुन्छ? त्यतिखेर अल्पमत र बहुमत भन्ने सदनमा सुरु हुन्छ। अनि अल्पमत र बहुमत सदनमा सुरु भयो भने अनि के तपाईँले हामीले नयाँ आएको साथी हामीहरूले गरेको त्यहाँ पारित हुन्छ त? के टिआरसी रोक्न सक्छौँ? यदि अल्पमत र बहुमत गर्यो भने टिआरसी 100% पास हुन्छ। किनभने हामी 34हरू एकापट्टि भयो भने अरू बहुमतले पारित गर्छन्। किनभने यदि यो व्यवस्था नभएर यदि समानुपातिक नल्याउने सिस्टम भइदिए भए, यदि जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिएको भए, यदि तपाईँको आइसकेपछि संसदको संख्या कम 105 जना अर्थात् 100 जना मात्र सांसद भइदिएको भए आज तपाईँको प्रत्यक्ष जितेर आउने मान्छेले जितेर आउँथे, त्यहाँ अल्पमत र बहुमत हुँदैन थियो, जनताबाट आएको कुरालाई अनुमोदित हुन्थ्यो र कानुन र नीति र न्याय भन्थ्यो अनि सिस्टम बन्थ्यो। तर यतातिर हामी कहिले ध्यान दिएका छौँ? छैन। अब के हुने हो ल भन्नुहोस् त? नगरपालिकाको मेयर नयाँ मान्छे आयो भने काम हुन्छ, किनकि त्यहाँ कार्यकारी हुन्छ, कार्यकारी प्रमुख हुन्छ, उसलाई हटाउन सक्ने कसले पनि अधिकार हुँदैन। तर सांसद नयाँ आएर के हुन्छ? ल कुरा राखौँला, टिआरसी अहिले आएको छ, कुरा राखेका छौँ, सम्पत्ति शुद्धिकरण आएको छ, त्यहाँ कुरा राखेका छौँ। अहिले अब तपाईँको सङ्क्रमणकालीन न्याय सम्बन्धीको कुरा आएको छ, त्यहाँ कुरा राखेका छौँ। कुरा राख्नु सिवाय केही काम छ हाम्रो? त्यहाँ हामीले भन्या लाग्छ। ल हामी 34 जना छौँ, 14 राप्रपाका, 21 20 21 तपाईँको राष्ट्रपाका, ल सबै एकजुट भएर संसदमा आवाज उठाएर सदन अवरुद्ध गरौँ त पनि संसदमा कानुन लागू हुन्छ, किनकि त्यहाँ त बहुमत र अल्पमतको कुरा हुन्छ। अनि के आधारमा हामीले नयाँ काम गर्न सक्छौँ? सिर्फ कुर्सी बदल्नु, सिर्फ व्यक्ति बदल्नुले मात्र मुलुक बन्ने भइदिया भए हाम्रो पनि एक वर्ष पुग्यो त, मङ्सिर 3 गते चुनाव भएको एक वर्ष पुगिसक्यो, यसको रिजल्ट त केही आइसक्नु पर्ने हो। खै त हामीले केही रिजल्ट दिन सक्यौँ? यो व्यवस्था रहन्जेल जति नयाँ मान्छे आए पनि यो लेखेर राख्नुहोस्, यो व्यवस्था रहन्जेल यो देश कुनै पनि हालतमा अगाडि बढ्दैन। आज नेताले किन भ्रष्टाचार गर्छ? कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार गर्छ। आज प्रदेश पालिरहेका छौँ हामीले खरबौँ पैसा। यहाँ 2074 सालमा हामीसँग भएको ऋण कति थियो ल भन्नुहोस् त एकछिन। तपाईँले अहिले गुगलमा गएर खोज्नुहोस्, यदि मेरो कुरा तपाईँलाई विश्वास र पत्यार लाग्दैन भने। 2074 सालमा हाम्रो वैदेशिक ऋण कति थियो? हाम्रो तपाईँको सार्वजनिक ऋण 8 खर्ब पैसा थियो 2074 सालमा। अहिले 23 खर्ब पुग्यो। अहिले 74, 75, 76, 77, 78, 79, 80, झन्डै अघिल्लो चुनाव भएको 6 वर्षभित्र हाम्रो ऋण तपाईँको कति, तपाईँ डबल होइन त्रिबल, 3 गुणाले ऋण बढेर अहिले 23 खर्ब पुग्यो।
अझै प्रदेश पालिराखेका छौँ, अझै यही व्यवस्था ठिक हो भनिराखेका छौँ। भनेपछि हामीले यो व्यवस्था विरुद्धमा ओहो पुरै तपाईँको जनताको भोटै हाल्न नपाउने, सिधै राजा ल्याएर पुरै तानाशाह प्रवृत्ति गर्ने, लट्ठी लगाउने भनेको होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गणतन्त्रको सबभन्दा उत्तम माध्यम, प्रदेश खारेज गर्ने, हेड अफ the स्टेटमा राजा राख्ने भनेको। अब अर्को कुरा धर्मनिरपेक्षताको कुरा किन जोडी भन्नु होला। अब यसको मतलब धेरै मान्छेलाई के बुझाइएको छ भने धर्मनिरपेक्षता हटेर हिन्दू राष्ट्र अर्थात् तपाईँको बुद्ध हिन्दू किराँत सहितको राष्ट्र भयो भने इसाईहरूले धर्म मान्न पाउनु हुँदैनन् भनेर अहिले गलत सूचना प्रवाह गरिराखेका छन्। अझ अर्को के गरेका छन्, अर्को कुनै धर्मको सम्मान हुँदैन भने, यदि त्यो सम्मान हुन्थेन भने हिन्दू राष्ट्र भएकै बेला नेपालमा राजाको दरबार अगाडि जामा मस्जिदहरू बनाइएको हो। हिन्दू राष्ट्र भएकै बेला मुसलमानहरूले राजासँग टीका लगाएर हिन्दूसँग टीका लगाएको अहिले पनि तपाईँले देख्नु भएको छ। यहाँ हिन्दू राष्ट्र हाम्रो पहिचान हो, सबैले पहिचान खोज्नुहुन्छ। ल आज कोहीले एउटा जातिले एउटा पहिचान खोजेको छ, अर्कोले अर्को खोजेको छ। के आज हिन्दूहरूको आफ्नो पहिचान लिनु छैन? आज हिजो मैले भाइटिकामा टीका लगाएको देखेँ, तर तिनै टीका लगाउने मान्छेहरू हिजो गाई काट्दै गर्दाखेरि संसदमा चुक्क बोल्दैनथे। किनभने आज इसाई धर्ममा पनि आफ्नो कुनै चिजलाई पूजा गर्ने चिज होला, के आज हामीले गएर इसाईको त्यो पूजा गर्ने चिजलाई भत्काइदिने? आज मुसलमानहरूले पनि आफ्नो कुनै चिज होला, उहाँहरूले आफ्नो सम्मानका साथ कुनै वस्तुलाई तपाईँको मान सम्मान गर्नुहुन्छ होला, के आज हामीले गएर त्यो तपाईँको मुसलमानलाई त्यो अपमान गर्नका लागि त्यो चिज भत्काइदिने? त्यस्तै हिन्दूहरूले मान्दै आएको पवित्र चिज गाई माता हो, गाई मातालाई काट्न पाउने अधिकार नेपालमा छैन। अब यो विषयमा हिजो बोलौँ, कुरा उठाउँ भन्दाखेरि आज टीका लगाउने, भाइटिकामा रमाउनेहरू, दशैं मनाउनेहरू नै तपाईँको हिजो त्यसमा चुक्कसम्म नबोल्ने। के आज आफ्नो घर भत्कियो भने, उदाहरणका लागि मान्नुहोस् घर, तपाईँको घर भत्किएको बेला तपाईँले घरमा इँटा थप्न सक्नु भएन, घरमा आगो लगाएको बेला पानी हाल्न सक्नु हुँदैन भने भोलि तपाईँलाई त्यो घरमा बस्ने अधिकार, नैतिक अधिकार कसरी हुन्छ? जब यो देशमा हामीले मान्दै आऊ, अब अधिकांशले फेरि भन्ने के हिन्दू धर्म भारतको हो भन्दा रहेछ। यसो मैले सुन्दै गरेको, केही बेखुप्ताहरूले त्यस्तो भन्छन्, हिन्दू धर्म भारतको हो, माता सीता भारतमा जन्मिया हो, भगवान विष्णु शिवको आराधना केन्द्र भारतमा छ, त्यो नेपालमा छैन। माता सीताको कुरा, 33 कोटी देवताको कुरा, गुरु वेदव्यासको कुरा सब नेपालमा छैन। त्यतिखेर महाभारत भन्ने थियो। महाभारत हुँदाखेरि न नेपाल थियो न भारत थियो, महाभारत थियो। महाभारतको बेला कोही अयोध्या भयो, अयोध्या पनि अहिले पनि नेपालमा हो भन्ने कुराको पनि एउटा छलफल चलिरहेको छ। अनि भारतको धर्म कसरी भयो? भारतमा हिन्दूहरू बस्छन्, त्यो कुरा अलग्गै हो, तर धर्म त नेपालको हो नि, हिन्दू राष्ट्र नेपाल हो नि, 81% हिन्दू बस्ने देश हो नि। यो भनिरहँदाखेरि केहीलाई टाउको दुख्छ। अब आज तपाईँको बुद्धको देश होइन यो, बुद्ध भगवान जन्मेको देश होइन, यहाँ भगवान माता सीता जन्मेको देश होइन, भगवान शिवको आराधना केन्द्र होइन, 33 कोटी देवताको वासस्थान होइन। संसारको उत्कृष्ट तपाईँको ग्रन्थ मध्ये वेद ग्रन्थ नेपालमा बसेका गुरु वेदव्यासहरूले लेख्नु भएको होइन, जो अब आज तनहुँमा छ। भनेपछि यसलाई संरक्षण गरौँ, हामी पहिचानका साथ अगाडि बढौँ, सबैलाई आत्मसात गरौँ भनेपछि यसमा विरोध गर्नुपर्ने केही कारण छ? विरोध गर्ने सिर्फ डलरवादीहरूले मात्रै हो। यसमा केही पनि आपत्तिको विषयमा छैन। अहिले पनि कसैले विरोध गर्नु भएको छैन, कमेन्ट गरेर उहाँलाई भित्र खोल्नुहोस्, त्यहाँ खोल्यो भने डलरवादीहरूका कार्यक्रमहरू देखिन्छन्। त्यो भए हुनाले हामीले पहिचान सहितको यसको मतलब अर्को कुनै धर्म आस्था मान्ने मान्छेहरूलाई रोक्नुपर्छ, उहाँहरूले धर्म मान्न पाउनुहुन्न, उहाँहरूलाई मार्नुपर्छ, काट्नुपर्छ भन्ने विषयवस्तु गरेको होइन। के गरेको हो भने सीमित हाम्रो पहिचान, हाम्रो देशको आस्था। यदि तपाईँ अहिले आफ्नो घरमा तपाईँ बाहुन हुनुहुन्छ भने म बाहुन हुँ भन्नु, तपाईँहरू राई लिम्बू हुनुहुन्छ भने म राई लिम्बू हुँ भन्नु, यदि तपाईँको पहिचान भित्र पर्छ भने हिन्दू राष्ट्र पनि यो देशको पहिचान हो, किनकि 81% हिन्दू यो देशमा बस्छन्। आज पनि आज 54% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुने, आज 42% भन्दा बढी मुस्लिम भएको देश मुस्लिम राष्ट्र हुने, 81% हिन्दू भएको देश हिन्दू राष्ट्र किन नहुने? के आज दुई चारजना डलरवादी र केही मिडियाहरूले खेद्छन् भनेर डराएर बस्ने? हामी डराएर नबस्ने। कतिले विरोध गर्छन्, कति विरुद्धमा आउँछन् त्यो मतलब होइन। यो देशको सार्वभौम आज पनि यो देशका वैदिक सनातन सहितको राष्ट्र हुनुपर्छ भन्यौँ हामीले। हामीले प्रदेश खारेज गर्नुपर्छ भन्यौँ, के का लागि भन्यौँ? के कसैको प्रदेशमा कसको सेन्टिमेन्ट जोडियो? ल मान्नुहोस्, प्रदेशमा आज पहिचान जोडियो भन्छन् साथीहरूले। के पहिचान जोडिया छ प्रदेशमा? मेरो कर्णाली प्रदेश छ, के पहिचान छ त्यसमा? हिजो पनि तपाईँको कर्णाली अञ्चल थियो, आज कर्णाली प्रदेश छ, के पहिचान जोडियो? आज सुदूरपश्चिम प्रदेश छ, त्यसमा के पहिचान जोडियो? कसलाई के फाइदा भयो त त्यसमा? ल भन्नुहोस्, सुदूरपश्चिमका जनतालाई के फाइदा भयो? एकजना नेता पाल्नु सिवा अरू केही फाइदा भयो? ल अब त्यसपछि अर्को पहिचान जोडियो भन्छ। ल बागमती प्रदेश, हिजो पनि बागमती अञ्चल थियो, आज प्रदेश छ, त्यसमा के पहिचान जोडियो? अनि आज मधेस भनेको छ, हिजो तपाईँको जनकपुर भन्ने थियो, कमसेकम जनकपुर भनेर संसारभरि चिन्थे, माता सीताको जन्मभूमि भनेर, आज त्यसमा के पहिचान जोडियो त? ल भन्नुहोस् त।
आज मधेस भन्ने बित्तिकै के पहिचान जोडियो? त्यसमा के भयो? उही नेता मन्त्री भए, उही सांसद भए, हिजो सांसद हुन नपाएका वडा अध्यक्ष हुने मान्छेहरू आज प्रदेशका मन्त्री भए, हिजो गाडी चढ्न नपाउनेले गाडी चढेर लुटिराखेका छन्। अनि के पहिचान र के प्रगति भयो त? अनि त्यो कहाँनिर प्रदेश चाहिँ पहिचानसँग जोडियो? कुन कारणले प्रदेश पहिचानसँग जोडियो? त्यहाँ केही पनि छैन। सिर्फ नेताहरूले खेल्ने र विदेशीहरूले केही डलर दिएर उफ्रिने सिवा अरू केही पनि काम छैन। त्यो भएको हुनाले हामीले यो देशको हितमा, तपाईँ काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि, त्योसँग हामीलाई मतलबको विषयवस्तु होइन। विषयवस्तु केसँग हो भने यो मुलुक रहने कि नरहने भन्ने के आधारमा पाल्नुहुन्छ मलाई देखाइदिनुहोस्। ल तपाईँको प्रदेश पालौँ, ल प्रदेश पालौँ, सबैले पालौँ। तर तपाईँले अहिले प्रदेशमा लागेको 6 खर्ब रुपियाँ एक वर्षमा झन्डै झन्डै 1 खर्बभन्दा 1.5 खर्ब पैसा जान्छ। त्यो पैसा चाहिँ हामीले कहाँबाट ल्याउने ल भन्नुहोस्, कहाँबाट ल्याउने? कर उठ्ने केही माध्यम छैन, कर उठ्ने कुनै फ्याक्ट्री छैनन्, कल कारखाना छैनन्। अनि विदेशीसँग ऋण ल्याउँदै अनि नेता पाल्दै, ऋण ल्याउँदै नेता पाउँदै, त्यो त हामीले तिर्नुपर्छ। आज विदेशमा गएका मान्छेले रेमिटान्स नपठाउने हो भने तपाईँ हामीले नेपालमा कोही पनि सरकारी कर्मचारीले तलब नखाने अवस्था आयो। आज दसैँ जस्तो पर्व चलिराखेको छ, यहाँ तिहार चलिरहेको छ। आज मात्र, हिजो मात्र मैले गरेको 2800 जना मान्छेले नेपाल छोडिराखेको छ भने अब यस्तो किसिमको अवस्थाले अनि देश बन्छ भन्ने, अनि मुलुक बन्छ भन्ने हामीले सोच्ने, अनि नयाँ व्यक्ति हामी मात्र आएर के हुने हो ल भन्नुहोस् त? 34 जना हामी नयाँ छौँ अहिले, संसदमा के गरौँ? एकछिन त्यो रेस्टोमा उभिनु सिवाय अरू केही काम छ? त्यहाँ अलिकति चर्को भाषण गर्नु सिवाय केही काम छ? हामीले भनेको कुरा केही लागू भएको छ? एउटा कुरा लागू भयो भनेर देखाउनुहोस् न, केही लागू हुँदैन। त्यो भए हुनाले व्यवस्था गणतन्त्रको पनि फ्युजन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो नेपालका जनताले शासन गर्ने आफ्नो शासक चाहिँ जनताले नै भोट हालेर चुनेर पठाउँछ। प्रदेशलाई खारेज गर्ने, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, बुद्ध हिन्दू र किराँत सहितको हिन्दू राष्ट्र स्थापित गर्ने। यसको मतलब यो होइन कि हामीले मुसलमानलाई अपमान गर्नुपर्छ भन्ने होइन। यो भन्नुको मतलब यो होइन हामीले इसाईलाई अपमान गर्नुपर्छ भन्ने होइन। यो स्थापित हाम्रो पहिचान हो। आज पहिचानवादीहरूको आन्दोलन झन् पहिचान हिन्दूको पहिचान पनि चाहियो यो देशमा, किनभने 81% मान्छेलाई आज पहिचानभन्दा बाहिर राख्न पाइन्छ, बहुमत मान्छेलाई बाहिर राख्न पाइन्छ। त्यो भए हुनाले यो हिसाबमा हामी अगाडि बढौँ भन्ने हो। अब हामीले हेड अफ the स्टेटमा राज संस्था राखौँ, किनभने आज राष्ट्रपतिको ठाउँमा राज संस्था राखौँ भन्ने हो। राष्ट्रपतिले पनि केही काम गर्ने होइन। राजा त्यहाँ राख्यौँ भने कमसेकम विदेशीहरूका अगाडि चाहिँ नेपाल झुक्नु पर्दैन, राष्ट्रिय एकता हुन्छ। राष्ट्रपतिले जुन किसिमको अपराध गरिराख्नु भएको छ त्यो अपराध राजाबाट हुँदैन। यो हिसाबले सबैलाई एकताबद्ध सूत्रमा बानौँ भने हो। अब यो हिसाबमा कुरा गरिरहँदाखेरि कसैलाई चित्त दुख्छ, कसैलाई अप्ठ्यारो हुन्छ, किनभने हाम्रो देश बच्नका लागि त पहिला आर्थिक रूपमा हामी बलियो हुनु पर्यो नि। आर्थिक रूपमा हामी बलियो हुनका लागि त हाम्रो खर्च कटौती गर्नु पर्यो नि। खर्च कटौती भनेको प्रदेशका नाममा यहाँ खरबौँ रुपियाँ गएको छ अनि एकजना सांसदले म तलब खाँदिनँ भनेर हुन्छ? हामीले त सबभन्दा ठुलो खर्च जे भइराखेको छ त्यसलाई रोक्ने हो नि। अब त्यसका लागि हामीले व्यापक रूपमा लागौँ, देशभरि एकजुट बनौँ, एक साथ अगाडि बढौँ। के फरक पर्छ? हिंसा गर्नु भएन, हत्या गर्नु भएन। अहिलेको संविधानले प्रष्टै भनेको छ, नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट लेखेको छ कि यो व्यवस्था चाहिने कि नचाहिने, कस्तो किसिमको व्यवस्था ल्याउने भन्ने कुरा पनि नेपालको संसदबाटै लागू गर्न सकिन्छ। जनताको एकमत भयो भने त्यता गर्न सकिन्छ। अब के गर्नुहुन्छ ल भन्नुहोस्? हामी नयाँ व्यक्ति आयौँ रे, ल अहिले 20 जना हामीले जितेका छौँ, ल हामी 50 जना आयौँ रे, ल के गर्न सक्छौँ भन्नुहोस् त? के हुने हो? गृहमन्त्री हिजो हुँदाखेरि साथीहरू, गृहमन्त्रीको नटेरेर फेसबुकमा हामीले स्ट्याटस लेख्या होइन हिजो, हामी पनि हिजो सरकारमा गएको हो नि त। त्यो भएको हुनाले हामीले यो किसिमको अगाडि गइसके पछाडि हामीलाई व्यवस्थामा रूपान्तरण गर्नु पर्यो, यहाँ सरकारी कर्मचारीहरूलाई कन्ट्रोलाइज गर्नु पर्यो। त्यसका लागि त सिस्टम परिवर्तन गर्न पर्यो, सिस्टमले काम गर्ने हो। आज मेयरहरू यदि सिस्टम राम्रो नभइदिएको भए यो मेयरहरूले काम गर्न सक्थ्यो? कुनै पनि हालतमा नेपालका मेयरले काम गर्न सक्दैन। उयो अहिले संसदको जस्तो मेयर पनि हुने भइदिए भए मेयर 5 वर्ष भएपछि फिक्स हुन्छ, कसैले हटाउन सक्दैन। राम्रो काम गर्नेले राम्रो काम गरिदिन्छन्, नराम्रो काम गर्नेले कामै गर्दैन, होइन? अब अहिले पनि स्थानीय तहले जहाँ मन लाग्यो त्यहीँ बजेट चलाइरहेको छ। यदि हामीले सिस्टम राम्रो गरेर तपाईँहरूले यहाँ यहाँ बजेट खर्च गर्न सक्नुहुन्छ भन्ने कुरा यदि हामीले कानुन बनाइदिएको भए, यदि सिस्टम बसालिदिएको भइदिए भए आज मेयरहरूले जे मन लाग्यो त्यही गर्थे त? गर्दैनथे। करोडौँका गाडी किनेर हिँड्थे? हिँड्दैनथे। अब यहाँ व्यक्ति नयाँ भएर मात्र केही हुनेवाला छैन। यहाँ व्यक्तिसँगै अवस्था पनि परिवर्तन र व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था भनेको हामीले पञ्चायतकाल फर्काउने भने होइन, हामीले राजाको कठोर शासन ल्याउने भनेको होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेशको खारेज हामीले गर्ने नै भनेको छ।
प्रदेश किन खारेज गर्नुपर्छ भने हामी आर्थिक हिसाबले धान्न सक्दैनौँ, बस यति हो। हस्, जय राष्ट्रवाद, जय नेपाल।